हे गाइज, नमस्ते। हजुरहरूलाई आज मैले केही नयाँ कुरा देखाउनेवाला छु। किनभने जहिले जहिले हजुरहरूलाई के बोरिङ गर्नु है, अनि आफ्नै घर वरिपरिको यो गरे त्यो गरे भनेर के देखाउनु भनेर चाहिँ म लागेँ आज घर बाहिर निस्केँ है त, गाउँ डुल्नु पर्यो भनेर। अनि मैले अब गेट खोलेँ, अब मेरो चाहिँ अब सुनको गेट हो है, अनि त्यही भएर अलि टल्किँदैछ हल्का रमाइलो हैन। अनि मैले गेट सेट खोलेँ, फेरि गेट बन्द गर्दै अनि म लागेँ गाउँतिर डुल्नलाई। अनि विशेष गरी मैले हजुरहरूलाई के देखाउनेवाला छु भनेर म अहिले एकछिनमा हजुरहरूलाई भन्छु है त। अनि म गएँ अब त्यतातिर बाटोतिर लागेँ हैन। अनि यहाँ हाम्रो गाउँतिर हामी बसेको ठाउँतिर चाहिँ के के फल्छ, के के उब्जनी हुन्छ, यहाँको विशेषताहरू म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ म मेरो घरभन्दा तलतिरको मगर दाईहरूको बस्ती, त्यहाँनिर उहाँहरूको सबैजना बस्ती बसेको छ क्या। अनि ए भगवान्, प्लेन पनि यतिखेर उड्नुपर्ने होइन हाम्रो नेपालमा, हाम्रो देशमा, अब हाम्रो देशको गहना हो, उड्नै पर्यो, ठिक छ होइन। तर यहाँको विशेषता के छ भने ऊ यहाँनिर हेर्नुहोस् है, यहाँनिर फुलै फुलको बगैँचाहरू छन् क्या। अनि मैले तपाईँलाई फुलै फुलको बगैँचा देखाउँदाखेरि चाहिँ ठ्याक्कै म उता घन्टी बजिरहेको छ नि त, पूजाको टाइम भयो बेलुकातिर। अनि त्यसपछि मेरो ध्यान चाहिँ उतैतिर केन्द्रित भयो क्या। अनि सो सानो सानो लेक बेसी भन्ने जस्तो हुन्छ नि त, सानो सानो पहाडहरू, साना साना थुम्काहरू हुन्छ नि त, कति दामी छ क्या यो ठाउँ। अनि यो बस्ती नयाँ हो नि त, अनि त्यही भएर अनि यहाँ बाटो बन्दैछ। अनि मैले तपाईँहरूलाई विभिन्न प्रजातिका फुलहरू देखाउँदैछु क्या। यति रमाइलो छ नि, यति रमाइलो छ नि, यो बारीमा काम गर्नेहरू, फुल टिप्नेहरू, फुल रोप्नेहरू यति देख्न पाइन्छ नि हैन। अनि त्यो बेला पनि आनन्द आउँछ के मनमा। अनि म चाहिँ त्यो फुलदेखि तलतिर लागेँ के, अनि तलतिरको बाटो लागेँ। अनि यहाँ बजेट आइरहेको छ अरे, अनि यहाँ बाटो ढलान गर्दै हुनुहुन्छ। अनि म त्यहाँ ढलानको बाटोदेखि तलतिर गएँ। अनि त्यहाँनिर पानीको मुहान थियो के, अनि त्यो मुहान त सुकेको रहेछ धारा, लौ कसरी सुक्यो भनेर दाइहरूलाई सोधेँ। अनि त्यसपछि खोइ बिहानसम्म त आइरहेको थियो, अहिले सुकेछ भन्नुभयो। अनि ए लौ कसरी अब त्यहाँको बस्ती उता तलतिरको बस्तीहरू चाहिँ त्यही पानी पिउँछ नि त मुहानको ल भने। अनि अलिअलि गफगाफ दिएँ। अनि म चाहिँ तलतिर लागेँ। त्यहाँनिर चाहिँ हाम्रो एकजना दिदी बस्नुहुन्छ, अनि टहरा बनाएर बस्नु भएको छ उहाँ दिदी पनि। अनि उहाँ दिदीसँग भेट्नु पर्यो। अनि घरको काम गर्दा गर्दा वाक्क भएर म एकछिन त्यहाँ गएर गफसफ लाउनु पर्यो भनेर मेरो पालो म सुई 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 त्यो दिदीको घरतर्फ लागेँ। अनि घरतर्फ लागेको थिएँ। अनि त्यसपछि यता हेर्छु कोही छैन, उता हेर्छु कोही छैन होइन। अनि त्यहाँनिर दिदीको टनेल छ नि त, अनि टनेलमा हुनुहुन्छ कि भनेर अनि दिदी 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 भनेर अनि दुई तिनचोटि दिदी दिदी भन्दै बोलाएँ। तर दिदी चाहिँ दिदीको अत्तो पत्तो छैन। ला ब्याडलक भयो कि क्या म आएको भनेर सोचेँ। अनि त्यसपछि एकछिन भए पनि घरमा गएर चेक गर्छु नि त भनेर अनि घरतिर लागेँ दिदीको होइन। घरतर्फ लागेको त साँच्चीकै ब्याडलक। अनि गफ गर्ने सपना त मेरो चकनाचुर भयो नि। अनि ढोकामा चाहिँ चाबी लगाएको रहेछ, यत्रो ताला झुन्डा रहेछ। अनि त्यसपछिबाट अनि अब फर्केँ। मेरो अनुहार हेर्नु न, छ्या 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 छ्या, हिजो दिनभरि घाममा काम गरेको त डढेर जलेर अनुहार त यत्रो के के पो आइरह भने मेरो मुखमा अनुहारमा है। अनि त्यहाँबाट मैले फेरि त्यही डाडो कुच्चे अनुहार लिँदै हिँड्दै थिएँ। अनि एकजना भाइ बाइकमा चिनेको भाइ अनि मासु कुखुराहरू लिएर जाँदै रहेछ। अनि भाइ कति कुखुरा बेचेको भनेको, अनि के गर्नु दिदी, गर्नै पर्यो नि, अब नगरी त हुँदैन भन्दै थियो। अनि मैले अनि त्यहाँबाट अनि एकजना चिनेको दिदी भेटेँ। अनि धेरै पहिला थियो के भेट भएको त्यो दिदीसँग। अनि अनि त्यो दिदीले ला मैले तपाईँलाई कहाँ देखाए जस्तो त लाग्दैछ भन्नुहुन्थ्यो, कस्तो बिर्सेको तपाईँ त, अनि मैले तपाईँलाई देखेर मेरो घरमा पनि बोलाएर अनि बसेको होइन, हाम्रो घरमा चियासिया खाएर बसेको बिर्सिनु भयो भन्दै गफ लाउँदै हिँड्नु, मासतिर जाम हिँड्नु भन्दै। अनि नानी थियो क्या साथमा, नानीलाई डोर्याउँदै मलाई देखेपछि मासतिर लाग्यौँ हामीहरू। अनि मासतिर गयौँ। अनि त्यसपछिबाट अनि मम्मी हुनुहुन्छ नि त मासतिर, अनि मेरो साथीको मम्मी, अनि साथीको मम्मीलाई पनि भेट्नु पर्ला, अनि जाम हिँड्नु यसो गफगाफ गर्नुपर्छ। अनि त्यहाँनिर चौरी छ, अनि चौरीतिर बस्नुपर्छ, मम्मीलाई भेटेर गफगाफ गर्नुपर्छ भनेको। अनि त्यहाँदेखि कुरा गर्दै अनि त्यो दिदीले अनि तपाईँहरू त टहरामा कस्तो आनन्द बस्नुभएको छ है, अनि मलाई पनि टहरा बनाउनु पर्ने, अनि तपाईँको टहरा बिक्री हुँदैछ अरे बेच्ने भनेर सुनेको थिएँ भनेर त्यो दिदीले घरिघरि मसँग कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो अझै एग्रिमेन्ट बाँकी छ दिदी, हामी अहिले नबेच्ने, बेचे पनि अझै अलिक दिन अनि राम्रो मान्छे खोजेर धेरै खर्च गरेको छौँ नि त, अनि त्यही हिसाबले चाहिँ हामी बेच्नु पर्ला भनेको। अनि त्यसपछि भन्दै गफ गर्दै हिँड्दै थियौँ। अनि माथिबाट त्यो मम्मी छुस्स निस्किनु भयो अनि तलतिर झर्नलाई। अनि ला बुढी माउ त तलतिर पो झर्दै हुनुहुन्छ त भनेर भन्नुभयो। अनि अब के गर्ने भनेर अनि त्यसपछि त्यहाँनिर चौरी छ भनेको थिएँ नि त, अनि त्यहाँ चौरीनिर त्यो मम्मीलाई अनि ठ्याक्क भेट भयो। अनि मैले तलदेखि मम्मी सरी मम्मी सरी, म अस्ति नै आमाको मुख हेर्ने दिन आउन पाइनँ, सरी ल मलाई, अनि उता कहाँ कहाँ जानु पर्यो, बुढोको घरतिर जानु पर्यो, अनि त्यसपछि माथा तीर्थ गएँ, मेरो आफ्नै मम्मी हुनुहुन्न नि त, अनि माथा तीर्थ गएँ, अनि के गरेँ भनेर भन्दै थिएँ। अनि त्यो दिदीले नआए के भयो त, एक छाक भात बच्यो भन्दै अनि हाँस्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि त्यहाँनिर हामी चौरीमा मजाले बस्यौँ, आधी घन्टाभन्दा बेसी बस्यो होला, पौने घन्टा बस्यो, गफगाफ गऱ्यो। अनि मैले एउटा कुरा देखाएन क्या, भिडियो पनि खिचिनँ, किन भनौँ न। अनि त्यसपछि त्यो दिदीको छोरी थियो नि नानी, अनि त्यो त्यहाँनिर देखिरहेको थियो नि त अघि न, त्यो दिदीलाई अनि खेल्दै खेल्दै कुकुरको मुखनिर गएछ नि, अनि कुकुरले टोकेर खुट्टामा ग्याब्ल्याङ्गै टोकेर कलिलो खुट्टा त हो नि बिचरा, कस्तो रक्तै रक्त रक्तै रक्त भएको थियो कि। अनि मलाई कस्तो नमजा लाग्यो है, अनि मैले कस्तो गिल्टी फिल गरेँ कि बिचरा मैले नजाऊँ भनेको भए पनि हुन्थ्यो, किन जाम भनेछु भनेर। अनि त्यस्तो मन कस्तो भएको थियो है। अनि अब तलतिर त के लाग्नु, अब मासतिर जान्छु, अनि त्यहाँनिर अब त म त्यो ठाउँमा गाउँमा बसिसकेपछि त सबै थाहा हुन्छ नि त। अनि माथिबाट घुम्दै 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 उतापट्टि ठ्याक्कै मेरो घरनिर पुग्छ नि त। अनि म अनि धेरै पछि त्यो डाँडोतिर जाँदै थिएँ कि, त्यो गाउँमा हुँदै हुँदै खेतमा खेतमा हिँड्दै त्यो रमाइलो रमणीय वातावरण होइन, अनि प्रकृतिको कमाल हुन्छ नि त। अनि ऊ त्यो डाँडो छ नि, त्यो डाँडोको बिचमा चाहिँ इचङ्गु नारायणको मन्दिर छ, यहाँबाट देखिँदैन होइन। अनि अघि नै हामी बसेको ठाउँ चाहिँ ऊ यतातिर हो। अनि त्यहाँ चौरीमा अनि त्यतातिर मम्मीको घर पनि छ त्यतातिर। अनि म लागेँ त्यहाँ मासतिर बाटो छ नि त। अनि एउटा गाना चाहिँ याद आयो कि मलाई त्यो उकालो र ओह्रालो भन्दा देखेपछि क्या, उकाली र ओह्राली के के त्यो अलि राम्रोसँग सबै बोल्न गाउन आउँदैन, अब त्यस्तै त हो नि। अनि उकाली ओह्राली गर्दै गएँ, अनि आफ्नो मनमा एक्लै भन्दै हुन्छ नि, कस्तो राम्रो ठाउँ मेरै गाउँको याद आयो भन्दै। अनि हामी त अब कस्तो हुन्छ नि, अब गाउँघरतिर दुःख सुख गरेर खाएको मान्छे होइन, हामीलाई त आफ्नो गाउँकै झल्को आउँछ क्या यहाँ बस्दा। यति रमाइलो ठाउँ छ नि, काठमाडौँको वरिपरि पनि यस्तो लेक जस्तो ठाउँ हुन्छ नि, लेक बेसी जस्तो ठिक्क ठिक्कको ठाउँ हुन्छ भनेर त मैले सोचेको पनि थिइनँ के। यहाँ आएर म यति खुसी छु नि, यति खुसी छु। अनि यहाँ त्यो फुलहरू यति धेरै हुन्छ नि, जता बाटोमा हिँड्यो पनि फुल, अनि बारी खेतबारीको बिचमा हिँड्यो पनि फुल, कोही रोप्दै गरेको छ, कोही फुलिसकेको छ, कोही फुल्दैछ है, कोही अब आधी उधी कोही बेचिसकेका छन् मान्छेहरूले फुल निकालेर होइन। अनि त्यो थरी थरीको थरी थरीको थरी थरीको फुलहरू हुन्छ होइन। अनि फुल हेर्नको लागि चाहिँ गोदावरी भन्दा पनि यहाँ आउनु, यति धेरै फुल हेर्न पाइन्छ, यति धेरै फुल हेर्न पाइन्छ। पहिला त यहाँ त फुलकै खेती गर्ने ठाउँ हो कि यहाँ।
अनि फुलकै खेती गर्ने ठाउँ हो। अब अहिले चाहिँ अब धनी भए मान्छेहरू होइन, काम गर्न अल्छी लाग्छ होला। अनि जग्गाहरू बरु बेच्ने होइन, जग्गा बेचबिखन गर्ने, अनि त्यस्तै अब रेन्टमा दिने, एग्रिमेन्टमा दिने होइन, मान्छेहरूले गर्ने त्यस्तो गर्छ। अनि अहिले चाहिँ अलिकति कम मात्रै हो कि भन्ने मात्रै हो, नत्र भने फुल त छ नै छ यहाँ। अनि यहाँ जौँहरू टिपेर अनि न अब जौँको त्यो छोयाला भन्छ कि के भन्छ त्यो चाहिँ राखेको छ होइन, त्यहाँ बाँकी छ टिप्न। अनि त्यहाँनिर अझै त्यहाँनिर माथितिर त्यो मन्दिर देखिँदैछ। अनि यहाँ तरकारीहरू पनि तपाईँको यति धेरै फल्छ नि, यति धेरै फल्छ, सिमीदेखि लिएर अनि हरियो तरकारी सागहरू यता त्यता मुला त्यो जे जे रोप्न सक्नुहुन्छ क्या। अनि म त्यहाँबाट बाटै बाटो यस्तो हेर्दै सानो भ्लग बनाउँदै हिँड्दै थिएँ। अनि त्यहाँनिर एकजना आमा बसिराख्नु भएको छ कि, यो आमा चाहिँ मैले चिन्छु। आमा किन बाटोनिर बस्नु भएको, के भयो आमा भनेको, अनि नसुनेर के के भन्दै हुनुहुन्थ्यो। अनि म नजिक गएर के गर्दै हुनुहुन्छ, किन बस्नु भएको भनेको, अनि ए त्यत्तिकै यहीँ हो नि त मेरो घर भन्नुभयो। ए ल ल, अनि अघि नै काम गर्दै हुनुहुन्थ्यो नि त, अनि पैसा दियो भनेको, अनि अझै बुझ्नु भएको थिएन क्या। नजिकै गएर अनि काम गर्दै हुनुहुन्थ्यो नि त त्यहाँनिर, अनि पैसा दियो भनेको, अनि अँ दियो रे, अनि कति दियो भनेको, अनि 500 दियो अरे। अनि भइहाल्यो नि त आमा भनेको। अनि म अनि घरतिर लम्केँ, अनि घरतिर लागेँ। अनि त्यहाँनिर फेरि यता हेऱ्यो फुल, उता हेऱ्यो फुल, मुनिबाट हेऱ्यो फुल, अनि मासतिर हेऱ्यो फुल है। अनि त्यहाँनिर निलो टहरा छ। अनि टहराहरू पनि कस्तो विभिन्न थरीका कस्ता राम्रा राम्रा टहराहरू बनाएर बसेको छन् कि मान्छेहरू हुन्छ नि त। घरै मात्रै घर हुँदैन नि त, टहरामा बस्दाखेरि पनि त्यो पनि घर हो क्या। आफू जहाँ बस्यो अनि मन्दिर जस्तै गरी सजायो भने त्यो टहरा पनि घर हो। अनि त्यसपछिबाट अनि त्यो निलो त्यो रातो टहरा पनि त्यसमा हामीले बस्ने भनेको थियौँ सुरुमा, कसले झन्झ्याट अनि बनाइराख्नु है, त्यहीँ बनाएको रहेछ। अनि सबै भित्र हेर्दाखेरि पनि एट्याच बाथरुम सबै, पानी सानी यता त्यता सबै कस्तो राम्रो थियो क्या। अनि त्यहीँ बस्नु पर्ला है बुढा भनेको, अनि सोध्न जाँदा त कति महँगो भन्नुभयो क्या। अनि त्यसपछि हामी त्यहाँ नबसेर अनि आफैले जग्गा रेन्टमा लिएर अनि आफैले बनायौँ हामीले। यही टहरा हो नि त, कस्तो राम्रो बनाएको छ क्या यो टहरा। अनि झ्याल स्याल भित्रबाट अनि त्यो प्लाइ स्लाइ हालेर टक्क दामी बनाएको छ क्या। ल हेर्नुहोस् अब है, जे फलाउँदा पनि तपाईँहरूलाई जग्गा चाहिन्छ भने पनि यो ठाउँमा एकचोटि भिजिट गर्न आउनुहोस् होइन। अनि जग्गा पनि किन्नुभयो भने पनि यति फाइदा छ नि। अनि सानो तपाईँको 4 आना जग्गा किन्नुभयो भने पनि 3 आनामा तपाईँहरूले घर बनाउनु भयो भने 3.5 2 आनामा घर बनाउनु भयो भने पनि तपाईँको 1.5 आनामा तपाईँहरूले तरकारी सरकारी रोपेर अनि खान सक्नुहुन्छ क्या। मान्छेहरू अब कहाँ अल्छी पनि नहुने, आफ्नो खेतमा उब्जनी गर्न थाल्यो भने, बारीमा तरकारी सरकारी रोप्न थाल्यो भने मान्छे अल्छी पनि हुँदैन क्या। सो आएर हेर्नु होला, मन परेमा जग्गाहरू पनि यहाँ धेरै बिक्रीमा छ। अनि त्यसपछि म अब लागेँ घरतिर होइन। अनि अघि नै मैले भनेको थिएँ नि यहाँनिर बजेटको बाटो छ, तर म मेरो घरतिर तर्फ लागेँ। अनि अब यहाँ चाहिँ अब भएको छैन, अब हामी टेम्पोरेरी बस्ने होइन, अब पर्मानेन्ट बस्ने भए भए त हामी बनाउँथ्यौँ होला। अब यहाँको बस्ती चाहिँ यस्तै छ, अब यसलाई चाहिँ अब अभोइड गरिदिनु है। ओके, बाई बाई, नमस्ते। मैले अब युट्युबमा हाल्छु, नयाँ नयाँ हो युट्युब च्यानल मेरो, माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much.